आज चितवनमा रवि लामिछाने र बालेन शाह पुगेका छन्। धेरै जसोको समस्या चाहिँ कृषिको रहेछ, आफ्नो उत्पादनको बजारको कुरा रहेछ। हामी त्यो व्यवस्थापन गर्न सक्छौँ, चाहन्छौँ भनेर भनिरहेछन्।
गर्न चाहन्छन् भने हाम्रो चाहिँ शुभकामना छ। हामी आत्मनिर्भर हुनुपर्छ, हाम्रा उत्पादनले बजार पाउनुपर्छ, हाम्रा उत्पादनको प्राथमिकता हुनुपर्छ। नयाँ नयाँ नीतिहरू ल्याउँछन् कुनै साथीहरूले भनेदेखि स्वागत छ। त्रिकुटी कागज कारखाना खुल्छ भने हामीलाई के आपत्ति हो? मुलुक आत्मनिर्भर नभएपछि, मुलुक परनिर्भर भएपछि अरूले हेप्छन् हेप्छन्। यस्तोमा नयाँ प्रवृत्तिले चाहिँ कृषिजन्य उत्पादनलाई प्राथमिकता दिन्छन् र उनीहरूलाई बजार मूल्य दिन्छन् भने हामीलाई के आपत्ति छ र? हामीलाई केही पनि आपत्ति छैन। किनभने अर्काको देशमा बसेर जनयुद्ध गर्ने, अर्काको देशमा बसेर 12 बुँदे गर्ने, अनि यहाँ लोकतन्त्रको गुड्डी हाँक्ने हुन्छ र? 46 सालमा पनि यो नाकाबन्दी थियो, उतापट्टि यिनीहरू प्रजातन्त्रको कुरा गर्न लागे। प्रजातन्त्र त पाए यिनीहरूले, तर चाहिँ आफ्नो देशको जुन किसिमको स्वाभिमान हो त्यो गुमाए। उसले यो गर यो गर यो गर भन्यो, त्यो अन्तर्गत उनीहरूले चाहिँ लिबरलाइज र प्राइभेटाइजको नाममा चाहिँ एकपछि अर्को आर्थिक नीति ल्याए। हाम्रा कारखाना सबै बन्द भए, उनीहरूको वस्तुले हाम्रो देशको बजार चाहिँ छपक्क ढाकिदियो। यही हो सत्य। मैले केपी ओलीको कुरा गरेँ नि, चाइनाको भ्रमण नगर है तिम्रो जागिर जान्छ भन्दै थिएँ नि मैले। के को भने पुटिनसँग हात मिलाए, यता मोदीसँग हात मिलाउनको लागि हातै बाँकी थिएन। अब बालेन शाहले चुनाव हराउलान् कि भनेर चाहिँ छाती पिटिरहेका छन्। केही गरी हारियो भने त आत्महत्या गरे भएन।
भनेपछि रासोपाको सम्भावना बलियो देखियो।
रासोपाकै मैले धेरै सुन्थेँ, कमसेकम समथर क्षेत्रमा चाहिँ। सहकारीकै कुरा गर्दा 87 अरबको त बिगो नै अङ्कित छ, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा पनि छ 5 अरबको त। त्यस्तो भइरहेको बेला रवि लामिछानेलाई चाहिँ कोच्नै पर्ने भन्ने जुन एउटा यिनीहरूको व्यवहार देखियो, त्यो त ज्यादती नै हो नि त वास्तवमा। रवि लामिछानेले बिगारेको हो भनेदेखि अदालतले पनि यति ढिलो यसो अड्काएर राख्ने हो भने कहिलेसम्म अड्काएर राख्ने? पोलिटिकल क्यारियरको कुरा छ। निर्वाचित भएर आए पनि डिफङ्क्ट हुन्छन् रवि लामिछाने। कहिलेसम्म यस्तो हुन्छ त? यो त चाहिँ नेतालाई, कुनै एकजना व्यक्तिलाई ड्यामेज गर्ने कुरा भयो नि त।
त्यसो भए डाक्टर साहब, अहिले अब चुनावी सभाहरू हिजो काङ्ग्रेसले पनि गर्यो, रासोपाले त गरिरहेकै छ। आज चितवनमा रवि लामिछाने र बालेन शाह पुगेका छन्। बालेन शाहको अलिकति फरक अवतरण पनि देखाएको छ। डाक्टर साहबले विगतदेखि उठाइराख्नुहुन्थ्यो नि, यो देशमा कल कारखाना कृषिका समस्याहरूबारे चाहिँ कोही कुरै गर्दैनन्, कल कारखाना खोल्ने, त्यसबाट उत्पादन बढाउने, रोजगारी सिर्जना गर्ने कुरा कोही गर्दैनन्, त्यतापट्टि चाहिँ छैन, खालि तेरो मेरो भन्ने छ भन्दाखेरि आज बालेनले उहाँ पुगेर भने हामी हिजो बन्द भएका कारखानाहरू सञ्चालन गर्न चाहन्छौँ, साथसाथै देशभरि हिँड्यो, 50-55 जिल्ला यो निर्वाचनको अवसरमा पारेर डुल्ने घुम्ने मौका पाइयो। त्यहाँमध्ये धेरै जसोको समस्या चाहिँ कृषिको रहेछ, आफ्नो उत्पादनको बजारको कुरा रहेछ। हामी त्यो व्यवस्थापन गर्न सक्छौँ, चाहन्छौँ भनेर भनिरहेछन्। कतिको सजिलो छ यो भने जस्तो?
असजिलो मात्रै होइन, लगभग असम्भव छ। किनभने जस्तो विषादीयुक्त तरकारीजन्य वस्तु केही वर्ष अगाडि चाहिँ आयात चाहिँ रोक्ने काम सायद ओलीकै सरकारले होला, 24 घन्टा पनि थेग्न सकेनन्, इन्डियन एम्बेसीको प्रेसर आयो भनेर। अब अहिलेको सरकारको लागि पनि त्यो एउटा प्रश्न त हो, तर सँगसँगै चुनौती पनि छ। हाम्रो शुभकामना छ उसले गरोस्, किन राजाले त this way that way गरेकै थिए, आफ्नो हैसियत क्षेत्रीय स्तरमा होस्, अन्तर्राष्ट्रिय स्तरमा होस्। अब यस्ता कुराहरूमा राजाले आफूलाई मेन्टेनै गरेको देख्थ्यौँ। अन्तत अहिले जति पनि घटनाहरू घटे त्यसपछि कुन निष्कर्षमा आउन सहज भयो भनेदेखि त्यही कारणले राजवंश विनाश गरिएको र अन्तत गणतन्त्र ल्याइएको भन्ने कुरा त नाङ्गै छ। त्यसकारण उनीहरूले जे चाहेको त्यतातिर चिज जान्छ। गर्न चाहन्छन् भने हाम्रो चाहिँ शुभकामना छ। हामी आत्मनिर्भर हुनुपर्छ, हाम्रा उत्पादनले बजार पाउनुपर्छ, हाम्रा उत्पादनको प्राथमिकता हुनुपर्छ। त्यसमा मलाई केही पनि भन्नु छैन, त्यही नै गर्नुपर्ने कुरा हो। तर हामी यति परनिर्भर छौँ कि हाम्रो सबै कुरा त्यही बाटो आउनुपर्छ। फेरि उपचार गर्न त्यहीँ जानु पर्यो, तीर्थाटन गर्न त्यहीँ जानु पर्यो। हामी त परनिर्भर छौँ नि, सांस्कृतिक हिसाबले परनिर्भर छौँ, राजनीतिक हिसाबले परनिर्भर छौँ, आर्थिक हिसाबले त परनिर्भर छँदैछौँ। त यस्तो अवस्थालाई उनीहरू आत्मनिर्भरतातर्फ ल्याउन चाहन्छन् र स्वनिर्माणतिर लाग्न चाहन्छन् भने त हामीलाई आपत्ति हुने कुरा केही पनि छैन नि, गरून् र उनीहरू त्यसमा सफल हुन्।
होइन, उनले धेरैजसो चुनावका भाषण, चुनावी सभामा जाँदाखेरि त्यहाँ राजनीतिक भाषण गरेको सुनिँदैन। उनले त भाषण भन्दा नि कस्तो कन्सर्ट जस्तो गरेको जस्तो पनि देखिन्छ, त्यहाँ हो हल्ला हुटिङ त्यस्तै छ। उनी कस्तो खालको अभ्यास गर्दैछन्, के देखाउँदैछन्?
होइन, उनी त जे हुन् त्यही देखाउँछ। उनी पेसाले इन्जिनियर हुन्, कर्मले चाहिँ ऱ्यापर हुन्। त्यो मान्छेबाट हामीले योभन्दा बढी अपेक्षा गर्ने कुरा पनि त केही छैन। प्राविधिक मान्छेले त प्राविधिक रूपमा मात्रै वस्तु राख्छ, सैद्धान्तिक मान्छेले मात्रै अनेक सैद्धान्तिकरण गरेर। आज प्रचण्डसँग मैले कुरा गरिरहेको थिएँ, त्यही कुरा त्यहाँ पुरै मार्क्सवादको व्याख्या गर्दै थिएँ। अब व्याख्या गर्नलाई उनीसँग अर्को सामग्री छँदा पनि छैन। पुँजीपतिहरू दलाल हुन्छन्, ती भ्रष्टीकरण भयो भनेदेखि फाँसीवाद हाबी हुन्छ। प्रत्येक युद्धहरूपछि जब पुँजीवाद सङ्कटमा पर्यो त्यसपछि चाहिँ फाँसीवादको सुरुवात भएको देखिन्छ। जस्तो पहिलो विश्वयुद्ध भयो, हिटलरको उदय भयो। दोस्रो विश्वयुद्ध भयो, दोस्रो विश्वयुद्ध पछि पनि जुन किसिमको आर्थिक मन्दी इत्यादि देखा पर्यो, त्यसलाई सम्बोधन गर्नको लागि उनीहरूले चाहिँ हतियारमा जोड दिनु पर्यो, युद्धलाई चाहिँ प्रवर्धन गर्नु पर्यो इत्यादि भने। तर सोभियत सङ्घको अवसान कसरी भयो त? पूर्वी युरोप कसरी ढल्यो? कम्युनिस्ट सत्ता चाहिँ कसरी ढलेको? त्यो त गम्भीर प्रश्न भयो नि त। त्यसो भने के कम्युनिस्ट चाहिँ दुधले नुहाएको हो त? उसमा कमी कमजोरी केही पनि होइन त? भनेपछि बारम्बार कमजोरी भएकै प्रवृत्ति हो कम्युनिजम भन्ने कुरा पनि। त्यसो भएको हुनाले यो असन्तुष्टिहरू र यी व्याख्या अपव्याख्याहरू त आइ नै रहेका हुन्छन्। महत्त्वपूर्ण कुरा व्याख्या भन्दा पनि महत्त्वपूर्ण कुरा त परिवर्तन हो। परिवर्तनको हिसाबले कृषि सबभन्दा, किनभने हाम्रो अधिकांश जीवनलीला चाहिँ कृषिमै आबद्ध छ र कृषिको बजार फेरि सङ्कुचित नै छ। उत्पादन एउटाले भन्थ्यो त्यति बेला धनकुटाको कुरा थियो यो, हाम्रो काउली बजारमा ल्याउँदाको अन्तरालमा पर केजी 28 रुपियाँ लगानी भइसकेको हुन्छ, तर हामीले त्यो चाहिँ 18 रुपियाँमा बेच्नुपर्ने हुन्छ। बिचौलियाले त्यही काउली काठमाडौँको कालीमाटीमा आइपुग्दाखेरि 65 रुपियाँमा हामीलाई ठग्छ। 18 पायो उसले, उहाँ 10 रुपियाँ त उसको त्यहाँ घाटा भइसक्यो, 28 थियो उसको, 10 रुपियाँ अब के गर्नु त? कि गाईबस्तुलाई दिनु पर्यो? जस्तो चितवनमा हामी देख्थ्यौँ कतिचोटि चाहिँ डोजर लगाएको देख्थ्यौँ नि, दुध पोखेको।
उहाँ दुध पोखेको, टमाटरमा गरेको त्यो विषय नै उठाएका छन् आज।
अब यो यस्तो किन भएको छ त भन्दाखेरि हाम्रो फेरि निर्यातलाई पनि फेरि उसले अवरोध हालिदिइहाल्छ। कमजोर भएपछि त केही उपाय चल्दैन नि त। म महिला पुरुषको उदाहरण दिइरहेको हुन्छु नि त। हरेक ठाउँमा चाहिँ महिलाहरू किन तल पर्छन् त भन्दा अर्थको साँचो पुरुषसँग हुन्छ, कमजोरी त भइहाल्यो नि। तर महिला र पुरुष समान रूपले कमाउने भयो भनेदेखि या त त्यहाँ सन्तुलन कायम हुन्छ, होइन भने डिभोर्स हुन्छ। 65% चाहिँ मुद्दाहरू अहिले नेपालमा डिभोर्समा चलिरहेछ भनेर सुन्दैछु म। किन त्यस्तो भयो त? किनभने महिलाहरू पनि बिस्तारै आत्मनिर्भर हुन थाले। पुरुषको दमन हामी सहँदैनौँ, आफ्नो कमाइएको छ, आफ्नो खाइएको छ, किन तिमीबाट दमित हुने भन्ने चाहिँ इगो त्यहाँ उत्पन्न हुन्छ, चिज अदालतमा पुग्छ। त्यसो भएको हुनाले मुलुकको कुरा पनि यही हो नि त। मुलुक आत्मनिर्भर भयो, जस्तो अमेरिकाले जे पनि गर्न सक्छ अहिले, किनभने ऊ शक्तिमा पनि छ, अर्थतन्त्र उसको बलियो छ, डलरको चाहिँ प्रभुत्व छ संसारभरि, जोसुकैलाई हप्काउँदै हिँड्छ। अब यही चिज रुस र चाइनालाई गर्न शक्तिशाली छन् उनीहरू, भारत पनि गर्न चाहे चाहँदैमा हुन्छ त, उनीहरूले त डगमगाउनुपर्छ। त त्यसो भएको हुनाले मुलुक आत्मनिर्भर नभएपछि, मुलुक परनिर्भर भएपछि अरूले हेप्छन् हेप्छन्। अब हेप्ने एउटा कारण मात्रै कृषिजन्य वस्तु पनि आयात गर्नेबाट हो। यस्तोमा नयाँ प्रवृत्तिले चाहिँ कृषिजन्य उत्पादनलाई प्राथमिकता दिन्छन् र उनीहरूलाई बजार मूल्य दिन्छन् भने हामीलाई के आपत्ति छ र? हामीलाई केही पनि आपत्ति छैन। किनभने भारतको काउली यहाँ आयो भनेदेखि 15 रुपियाँ केजी पर्छ भनेदेखि ती नेपालको काउली चाहिँ 35 रुपियाँ केजी पर्छ। अझ त अमेरिकामा अहिले यही भइरहेछ के व्यापार युद्ध भन्छन् नि, किनभने धेरैजसो दैनिक उपभोगको सामग्रीहरू चाइनिज हुन्छ। चाइनिज $1 पाइन्छ भनेदेखि अमेरिकन $5 पर्छ। अब त्यो कारणले उनीहरू चाइनिज गुड्सलाई चाहिँ त्यहाँ स्वागत गर्छन्। डोनाल्ड ट्रम्पले चाहेर पनि त्यसलाई रोक्न सक्दैन। रोक्नु राम्रो छ, विदेशी सामान हो, तर एफोर्डेबिलिटी पनि त हुनु पर्यो। बाध्य भएर उनीहरूले चाहिँ चाइनिज सामग्रीलाई आयात गर्नुपर्ने हुन्छ। जे गर्छौ तिमी गर, मलाई केही फरक पर्दैन, तिम्रो नीति अनुसार म गर्छु भन्ने चाइनाको नीति छ। किनभने ऊ आत्मनिर्भर, कसैले हप्काएर हप्किँदै हप्किँदैन, ऊ हरेक कुरामा आत्मनिर्भर छ। कतिपय टेक्नोलोजी इत्यादिमा काहीँ होला, अन्यथा ऊ आत्मनिर्भर छ। एउटा सुनिरहेको थिएँ आज मात्रै, एउटा अमेरिकन रहेछ एक्सपर्ट, त्यहाँ चाहिँ अनावश्यक रूपमा चाहिँ चिनिया पाइलटहरूलाई तालिम दिन पुग्यो भनेर फर्केर अमेरिका गएपछि उसलाई चाहिँ गिरफ्तार गरियो भनेर म सुन्दै थिएँ। अब चाइनिजहरूलाई चाहिँ हरेक हिसाबले दाब्नुपर्छ भन्ने अहिलेको अमेरिकी नीति छ। अब त्यही ठाउँमा नेपाल, जस्तो अहिले सार्कको चाहिँ हेड नेपाल हो, सार्कको मुख्यालय पनि यहीँ छ, सार्क त अलमोस्ट डेड छ, हामी केही गर्न सक्दैनौँ, केही गर्न सक्दैनौँ। केपीले चुचे नक्सा इत्यादि भने चिनको भ्रमण गरे बिचरा जागिरै गयो, कोपमा देश पर्यो। उनीहरूको इगोले गर्दाखेरि हामी कोपमा पऱ्यौँ। उनीहरू चुचे नक्सा कहिले एक्सक्लुड गर्छन्, कहिले इन्क्लुड गर्छन्, सम्बन्धमा दरार पाउँछ, नाकाबन्दी लगाइदिन्छ, घानमा निमुखो नेपाली जनता पर्छ। त यो कुरा नबुझिकन र यो बुझेर सुविचारित ढङ्गले भन्नु पऱ्यो, नयाँ नयाँ नीतिहरू ल्याउँछन् कुनै साथीहरूले भनेदेखि स्वागत छ। भृकुटी कागज कारखाना खुल्छ भने हामीलाई के आपत्ति हो? तर भृकुटी कागज कारखाना योजनाबद्ध यिनीहरूले चाहिँ उताका पुँजीपतिहरू, आज प्रचण्डले मसँग व्याख्या गरेको भन्दा पनि अब प्रचण्डकै कुरा गर्दा उहीँ बसेर जनयुद्ध गरिरहेछन्, अनि उनीहरूको भन्दा विपरीत नीति सम्भव छ र भने त्यो त कल्पनै गर्न सकिँदैन नि। त्यसकारण जनयुद्ध गर्ने हो भने आफ्नै देशमा उभिएर गर्नु पर्यो, अनि मात्रै आत्मनिर्भर हुन सक्छ देश। अर्काको देशमा बसेर जनयुद्ध गर्ने, अर्काको देशमा बसेर बाह्र बुँदे गर्ने, अनि यहाँ लोकतन्त्रको गुड्डी हाँक्ने हुन्छ र? 46 सालमा पनि यो नाकाबन्दी थियो उतापट्टि, यिनीहरू प्रजातन्त्रको कुरा गर्न लागे, प्रजातन्त्र त पाए यिनीहरूले, तर चाहिँ आफ्नो देशको जुन किसिमको स्वाभिमान हो त्यो गुमाए। उसले यो गर यो गर यो गर भन्यो, त्यो अन्तर्गत उनीहरूले चाहिँ लिबरलाइज र प्राइभेटाइजको नाममा चाहिँ एकपछि अर्को आर्थिक नीति ल्याए, हाम्रा कर कारखाना सबै बन्द भए, उनीहरूको वस्तुले हाम्रो देशको बजार चाहिँ छपक्क ढाकिदियो। यही हो सत्य। अब यसबाट उनीहरू मुक्त गराउन चाहन्छन् नेपाललाई र आफ्नो उत्पादन, आफ्नो अनाज, आफ्नो इत्यादिलाई प्रवर्धन गर्छ भन्ने त हामी त सहकार्य गर्छौँ, हामीलाई के आपत्ति छ, गरौँ, शुभकामना छ, त्यस्तो होस् पनि, हुन्छ हुँदैन त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्ने हुन्छ। मैले केपी ओलीको कुरा गरेँ नि, चाइनाको भ्रमण नगरे तिम्रो जागिर जान्छ भन्दै थिएँ नि मैले। के को भने पुटिनसँग हात मिलाए, यता मोदीसँग हात मिलाउनको लागि हातै बाँकी थिएन, सक्यो कथाको अन्त्य भयो। अब बालेन शाहले चुनाव हराउलान् कि भनेर चाहिँ छाती पिटिरहेका छन्। केही गरी हारियो भने त आत्महत्या गरे भएन। त्यस कारणले अलिकति दूरदर्शी हुनु पऱ्यो नेतृत्वले। त्यो नभएको कोपमा चाहिँ आज देश परिरहेछ।
त्यसै अब फागुन 21 पछाडिको परिस्थिति कस्तो देख्नुहुन्छ डाक्टर साहब? यो राजनीतिक रूपमा निर्वाचनको परिणामहरू सम्भावित तपाईँले आकलन गर्नुभएको?
अब सामान्यतया नयाँ नै भनेको सुने मैले, यो 10-12 जिल्ला जो म घुमेँ, सामान्यतया चाहिँ नयाँ नै भनेको मैले सुने। अब ठ्याक्कै मतदान गर्दाखेरि उनीहरूले नयाँमा निर्णय गर्छन् कि उनीहरूलाई आफ्नो जमिनले चाहिँ झकझकाउँछ त। जमिनले झकझकायो भने पुरानै कथाको पुनरावृत्ति हुन्छ। होइन, अहिले जे मैले सुने त्यो हाबी भयो भने त एकचोटि नयाँले आफूलाई अगाडि ल्याउँछन् र त्यसलाई हामीले चाहिँ सामना गर्नुपर्ने हुन्छ, कुनै विकल्प छैन।
भनेपछि रास्वपाको सम्भावना बलियो देखियो।
रास्वपाकै मैले धेरै सुन्थेँ, कमसेकम समथर क्षेत्रमा चाहिँ, पहाडी क्षेत्रमा त्यो कम भनेर सुनेको छु मैले। त्यहाँ पनि उनीहरू प्रतिस्पर्धा दिन नै उद्धत छन्, त्यो नै अनौठो भयो। एउटा 1 वर्ष 2 वर्षको पार्टीले त्यही अन्तरालमा यत्रो हङ्गामा भनेको त ठुला दलको लागि त शोचनीय स्थिति हो नि। तर उनीहरू त्यसमा रिग्रेस गर्ने पक्षमै छैन, ठुलो कुरा उनीहरूकै छ। अब यस्ता मूर्खलाई त केही दबाई चटाउन सकिँदैन, फल मात्रै उनीहरूले भोग्नुपर्ने हुन्छ। किनभने कर्मको फल कसैले रोकेर रोकिँदैन। मैले जस्तो कर्म गर्छु त्यही फल पाउने हो। यिनीहरूले यही कर्म गरेका थिए, म त यिनीहरू श्रापित व्यक्तिहरू हुन् भनेको छु मैले। कर्म भनेको यिनीहरूबाट नभएको त होइन, त्यसलाई मार्केट गर्न नसकेका हुन्, तर बाहिर जे जति रूपमा प्रकट भए त्यो गर्दाखेरि उनीहरूले फटाइ गरेको मात्रै देखिन्थ्यो। परिवारवाद, छोरी बुहारीको कुरा अघि पनि आयो, वास्तवमा त्यो गलतै थियो नि त। तर छोरी बुहारीको रूपमा त्यहाँ पुगे पनि कर्म के गरेको छ त भन्दा कर्म त प्रशंसनीय गरेको छ, फेरि त्यो त भनिदिनु पऱ्यो नि त। प्रचण्डकी छोरी अनि मलाई मन पर्दैन थियो, त्यस कारण उसले गरेको काम पनि गलत त त्यो त भन्न सकिँदैन होला।
मान्छेले यो अपेक्षा गर्छन्, सबैको अपेक्षा त पूर्ति गर्न सकिँदैन। त्यसरी उहाँहरूले अपेक्षा गरेको आफैमा मैले लेख्दा उपयुक्त बन्दैन।
हिजोका दिनमा केपी ओली र प्रचण्ड प्रतिपक्ष अथवा अपोजिसनमा हुँदाखेरि एकअर्कालाई कटाक्ष गरिराख्थे, त्यो खालको परिस्थिति देखाएको थियो। अहिले रवि लामिछाने र गगन थापाको ठ्याक्कै त्यस्तै देखाएको छ। अहिले गगन थापाले भनेका छन् हामी नीति निर्माण परिवर्तन गर्नुपर्छ, कानुन परिवर्तन गर्नुपर्ने छौँ, त्यो अध्ययन गरेका छौँ, त्यो तयारी गरेका छौँ भन्दाखेरि रवि लामिछानेले अस्ति एउटा इटहरीको सभाबाट भने तपाईँ 20-20 वर्षसम्म चाहिँ सांसद हुनुभयो, मन्त्री हुनुभयो, के गर्नुभयो त, अहिले आएर तपाईँलाई ज्ञान भयो भन्ने कुरा गर्दाखेरि हिजो गगन थापाले फेरि कर्णालीबाट म नीतिको कुरा गर्छु, नियमको कुरा गर्छु, कानुनको कुरा गर्छु, साथीहरू बकबक गर्छन्, के गरिस् भन्छन् भन्ने जुन पीडाहरू अथवा आक्रोश व्यक्त गरिरहेछन्, यो चाहिँ कसरी हेर्न सकिन्छ डाक्टर साहब?
त्यो सही नै छ नि त। वास्तवमा गगन थापा त्यहाँ सांसद भए पनि निर्णायक ठाउँमा त उनी कहिले पनि होइन। यो निवर्तमान टिममा चाहिँ केन्द्रीय कमिटीको बैठक भन्ने कुरा उनी बजारमा सुन्थे भन्नेसम्मको रोदन पनि हामीहरूले पत्रपत्रिकामा पढ्थ्यौँ। त्यो व्यक्तिलाई सबै दोषारोपण गर्नुको त त्यत्रो के अर्थ हुन्छ र? उनीहरूको जुन वैमनस्यता र कटुता हो त्यो चाहिँ राष्ट्रिय राजनीतिमा घसेटिएर आउनु दुर्भाग्यको कुरा हो। युवाहरूको बिचमा वास्तवमा चाहिँ मतैक्यता हुनुपर्थ्यो, किनभने लोकतन्त्रले परिणाम नदिएको र लोकतन्त्र त्यस्तो परिणाम नदिने पार्टीको हस्ती त गगन थापा पनि हुन् नि त, यो त सत्य हो। तर गगन थापा लाई रवि लामिछानेहरूले जुन पृष्ठभूमिमा एउटा तारोको एउटा केन्द्र बनाएका छन् त्यो आफै पनि ज्यादतीपूर्ण छ, किनभने काहीँ न काहीँ रवि लामिछाने चुकेको भन्ने देखिन्छ क्या। अब त्यो आधारमा नै यिनीहरूले यो प्रपञ्च खडा गरेको देखिन्छ। तर रवि लामिछाने एउटा मात्रै चुकेको होइन। सहकारीकै कुरा गर्दा 87 अरबको त बिगो नै अङ्कित छ, त्यसमा काङ्ग्रेस, एमाले, माओवादी, इभन राप्रपा पनि छ 5 अरबको त। त्यस्तो भइरहेको बेला रवि लामिछानेलाई चाहिँ कोच्नै पर्ने भन्ने जुन एउटा उनीहरूको व्यवहार देखियो त्यो त ज्यादती नै हो नि त वास्तवमा। त्यसमा गगन थापाले बरु बीच बचाउ गरिदिएको भए मलाई चाहिँ यस्तो कुरा हुन्थेन र उनले गर्नुपर्ने पनि त्यही थियो। अथवा रवि लामिछानेले बिगारेको हो भनेदेखि अदालतले पनि यति ढिलो यसो अड्काएर राख्ने हो भने कहिलेसम्म अड्काएर राख्ने? पोलिटिकल क्यारियरको कुरा छ। अब अहिले सङ्गठित अपराध सम्बन्धी जुन मुद्दा छ नेपालको ऐन अनुसार त्यो फिर्ता लिन नमिल्दो रहेछ। निर्वाचित भएर आए पनि डिफङ्क्ट हुन्छन् रवि लामिछाने। कहिलेसम्म यस्तो हुन्छ त? फिर्ता लिन सरकार अर्को उनकै सरकार आयो भने नि फिर्ता लिन मिल्दो रहेनछ। यो त चाहिँ नेतालाई कुनै एकजना व्यक्तिलाई ड्यामेज गर्ने कुरा भयो नि त। साँच्चै अपराध गरेको भए अपराध बमोजिम दण्डित हुनुपर्छ, ढिलो गर्नुको कुनै अर्थ छैन। गरेको होइन भने त कसैलाई पनि ड्यामेज गर्ने अभिप्राय त आफैमा ठुलो कुरा होइन होला नि त। किन ड्यामेज गर्नुपर्ने कसैलाई? पैसैको त कुरा हो, 28 करोडको कुरा हो। उनले भनिरहेछ म तिर्न तत्पर छु भनिरहेछ। अब तिर्न तत्पर छु चाहिँ गल्ती गरेको कबुल हो, यसको तात्पर्य भन्ने कतिपयको आवाज पनि सुनिन्छ। त्यसो हो भने त गल्ती गरेको छ भने त दण्ड त भोग्नु पर्यो। तर अब अहिले यो चाहिँ किचकिचमा रह्यो क्या। अब हिजो मैले दिनेश त्रिपाठीको व्याख्या सुनिरहेको थिएँ, नेपालको कानुन बमोजिम सङ्गठित अपराध सम्बन्धी मुद्दा चाहिँ फिर्ता हुन मिल्दैन अरे। बरु अस्ति जुन जेनजी विद्रोहको नाममा जुन विस्फोट भएको थियो त्यही बेला रोडम्याप बनाउने क्रममा यो मुद्दा सुद्धा आउट गराइदिएको भएदेखि गराएको गराइ हुन्थ्यो। त्यो पनि गरेनन्, उनीहरूले नै हो नगरेको त। किन उनीहरू लुसिफर थिए, भित्रभित्र यो खेल खेल्थे, उनीहरूलाई बाहिर आउन मन लाग्दैन थियो। परिणाम आफ्नो पक्षमा आए उनीहरूलाई पुगिहाल्थ्यो। अब त्यो पुगिहाल्ने परिणाम निकाल्ने क्रममा जे उनीहरूले दूरदर्शिता चाहिँ अपनाउन सकेनन्, अब घानमा उनीहरू आफै पर्छन्, हामी त के भन्न सक्छौँ यसमा।
अब अहिलेको परिस्थिति हेर्दा ठ्याक्क हामी अन्त्य भन्छौँ, चुनावको पछाडि भने जस्तो कसैको बहुमत आउनेवाला देखिँदैन। अब जति ल्याउँछु भने पनि फेरि भोलिका दिनमा अब काङ्ग्रेस एमालेको सरकार बन्ने हो कि काङ्ग्रेस रास्वपाको सरकार कसरी बन्ने, यस्तो टकरावको बीचमा भन्ने अर्को आशंका पनि छ, त्यही भएर मैले जोड्न नि खोजेँ कि राजनीतिमा इमान बेइमान सबै ठाउँ अनुसार आवश्यकता अनुसार हुने रहेछ भन्ने महसुस गर्नुपर्ने हो कि के हो?
अब यिनीहरूको यस पछाडिको चाहिँ आचरण हेर्नु, आजसम्म त यही नै गरे यिनीहरूले। 1 नम्बर र 2 नम्बरको आज प्रचण्डले पनि त्यो कुरा भनेको थियो, 1 नम्बर र 2 नम्बरको बिचमा चाहिँ सहकार्य गर्नु भनेको लोकतन्त्रको लागि अफाप कुरा मानिँदो रहेछ। अब उनीहरू 1 नम्बर 2 नम्बरमा बसे। अब प्रचण्डको कुरा गर्ने भने यसो भन्ने, तर 3 नम्बरकोले 5 वर्ष शासन गर्छु भन्ने पनि त हास्यास्पद हो। तर यो कुरा त आउँदैन उताबाट। काङ्ग्रेस एमालेमाथि मात्रै प्रहारको निशाना बनाइन्छ। त्यस कारणले भ्यालु निर्माण गर्नु पर्यो भन्छु नि म। डेमोक्रेसी मात्रै भनेर हुँदैन, डेमोक्रेसीको भ्यालु निर्माण गर्नु परेन। अब यो संविधानको धारामा सबै समस्याको समाधान, नियम कानुनको उपधारामा सबै समस्याको समाधान खोजी हुन्छ। समस्याको जड चाहिँ धारामा छ कि प्रयोगकर्तामा छ त? फेरि ऊ त निर्जीव हो नि, मलाई यसो गर पनि भन्न सक्दैन बिचरा। संविधानको 192 धाराको ख उपधारा गमा यस्तो कुरा भएको भए तापनि आवश्यकताको सिद्धान्तलाई मध्यनजर राखेर केही पनि गरिरहनु नपर्ने भनेर न्यायाधीशले ठोकिदियो भने ठोकेको ठोके हुन्छ। अब त्यस्तो पनि कुनै न्याय हुन्छ र भने, तर त्यही अभ्यासमा छ। फलस्वरूप कहिल्यै फैसला आउँदैन। 60-60 वर्षसम्म पनि कुनै एउटा मुद्दाको फैसला नहुने त्यस्तो पनि अदालत हुन्छ र भने, तर भयो यहाँ। यो सब कुरामा चाहिँ सम्बन्धित सरोकारवालाले ध्यान दिएको खण्डमा बल्ल हामी चाहिँ एउटा उज्यालो भविष्यतिर लाग्छौँ। तर अहिलेको लक्षण हेर्दाखेरि त्यस्तो होला जस्तो देखिएको छैन। त्यसकारण बाध्य भएर के भन्नु परेको छ भने नेपाली जनतालाई पीर बाधा र दुःख भुक्तान गर्न अझै पनि बाँकी छ। भोलिका दिनहरू अझ अप्ठ्यारा छन्।
अहिले आज प्रचण्डसँग भेटघाट भएको एउटा तस्बिर भाइरल नै भइरहेछ। अस्ति रेणु दाहालसँग भेटेको तस्बिर, अलि यो दुईटा तस्बिर चाहिँ अलि बढी चर्चामा छन्। यो भेटघाट र त्यो निर्वाचन विशेष त्यो बहसको वातावरण कसरी बन्यो र यो अहिले तपाईँले त्यसमा आएका कमेन्टहरू पनि हेर्नुभएको होला, कसरी के भन्नुहुन्छ यसबारे?
अब यो चाहिँ त्यो सुनौलो नेपालले नै आयोजना गरेको हो। अब उनीहरूले चाहिँ यस्तो एउटा कार्यक्रम छ कसो भनेपछि मैले त्यसलाई सहज रूपमा किन लिएँ भनेदेखि अब 8-10 वटा जिल्लाको चाहिँ स्थलगत भ्रमण गर्न सकिने भयो होइन। अब व्यक्तिगत रूपमा आफूलाई भन्दा साथीहरूसँग त्यो सहज हुने देखियो। अब त्यो अन्तर्गत चाहिँ म त्यतातिर लागेको थिएँ र प्रस्तोताको रूपमा उनीहरूले मलाई चाहिँ छनौट गरेका थिए। अब अर्थ लाउनेले चाहिँ विभिन्न अड्कलबाजी हानिदिए फेरि, र कमेन्ट पनि त्यही अनुसार आयो। कोहीसँग भेट्दैमा, कोहीसँग नभेट्दैमा, कसलाई समावेश गर्दैमा, कसैलाई समावेश नगर्दैमा त त्यस्तो कुरा हुने त होइन। अब हामी अझ सम्भव भयो भने झापा पनि पुग्ने हो कि भन्दैछौँ। अब यो त एउटा अभ्यास हो, एउटा चुनावी एउटा माहौललाई बरबुजारत गर्ने प्रक्रिया पनि हो, पोजिटिभ पो लिनुपर्छ त। यसैमा पनि रेणु कहाँ किन, अब भोलि प्रचण्ड कहाँ किन भन्ने होला, ओली कहाँ पुगेपछि त प्रतिगामीको पछाडि भन्ने होला, यसले त काम दिँदैन नि त।
होइन, यसमा एउटा मान्छेले त्यहाँ धेरै उठाइरहेको मैले देखेको। हिजोका दिनमा डाक्टर सुरेन्द्र केसी प्रचण्डले छोरी बुहारी बोकेर हिँडे भन्नुहुन्थ्यो, त्यसरी अब नेपालको राजनीतिमा परिवारवाद गरे भनेर आक्रोश व्यक्त गर्नुहुन्थ्यो। अहिले उनीहरूसँगै हिँडिराख्नु भएको छ, के हो भन्ने किसिमले। अब त्यो बुजक्कडले हो कि लाल बुजक्कडले हो, त्यस्तो किसिमको प्रश्नहरू पनि गरेको देखिन्थ्यो।
होइन, अब तिनै मान्छे उनीहरूको दलमा आयो भने भोलि के हुन्छ त फेरि? आखिरी त्यो ज्योति मगरले भनेकै छ नि, रासोपामा गएका कुनै पनि मानिसहरू अमुक ठाउँमा भाग नपाएका मान्छेहरू त गएका छन् नि भनेको छ। त्यो धेरै हदमा सत्य कुरा होइन। अहिले पनि काङ्ग्रेसबाट, एमालेबाट, फलानुबाट रासोपामा गए भन्ने कुरा सबैलाई थाहै छ। जसले त्यहाँ टिकट पाए तिनीहरू त्यहाँ अडिएका छन्, पाएनन् फेरि जुर्को उठेर अर्कोतिर गइराखेका छन्। त्यसलाई चाहिँ के भन्ने त? मैले त किनभने सुविधाको लागि, अवसरको लागि त यो सब गरिराखेको छैन। अब जहाँसम्म रेणुको कुरा छ, अरूको कुरा छ, रेणुलाई पिकअप गर्ने जुन विधि हो त्यसमा मेरो असहमति, अहिले पनि असहमति हो। तर रेणुले जे काम त्यहाँ गरेको छ त्यो गरेको कामलाई त गरेको भनिदिनु पर्यो होला नि त, जसलाई मैले गुण र दोषको आधारमा भन्ने गरेको छु। आफैले पनि राम्रो नराम्रो गरेको छ भने त्याग्नु पर्यो, शत्रुले पनि राम्रो गरेको छ भने भनिदिनु पर्यो। गुण र दोष भनेको त्यही हो। अब यहाँका मान्छेको चाहिँ के हो, उसको पक्षमा भयो भने जस्तो अहिले यहाँ सुन तस्कर कोनी के 33 केजी भनिरहेछन् नि त। अब लार्जली सत्य के हो भने सुन तस्करी नगर्ने, ठेकेदारी नगर्ने, डकैती नगर्ने मान्छेले टिकटै पाउँदैन। लार्जली त त्यही हो। रासोपामा पनि कुनै सोमामा पनि हुने कुरा त त्यही नै हो। अब मूलत नेपालीहरू अवसरवादी नै हुन्छन्। रवि लामिछाने जसलाई जसलाई मन्त्री बनाए, जसलाई जसलाई जे जे बनाए, त्यहाँ हुन्जेलसम्म त्यहाँ खाए, त्यो खाइसक्ने थपकन उफ्रे, अन्त गइहाले। के भन्ने त यसलाई? त्यसकारण यसरी नबुझौँ। मेरो हकमा चाहिँ गुण दोष हो कसैको पनि। रेणुलाई पिकअप गर्ने विधिमा मेरो अहिले पनि असहमति छ। उनले गरेको काम म प्रेज गर्न चाहन्छु, एउटा पक्ष। जहाँसम्म यसपटकको पक्ष छ, यो त त्योभन्दा माथि उठेर हो नि। एकजना उम्मेदवार चिन्नु नि, आयोजकहरूले उम्मेदवारको रूपमा चाहिँ उनलाई छनौट गरे। मेरो काम त अन्तर्वार्ता लिने मात्रै हो। अन्तर्वार्तामा पनि मैले चाहिँ चुकेको छु भनेदेखि त्यो म स्वीकार्न तयार छु। जस्तो रेणुलाई त मैले के भनेको थिएँ होला, त्योभन्दा धेरै माथि मैले विष्णु पौडेललाई भनेको थिएँ, प्रचण्डलाई नै भनेको छ मैले, कसलाई पो मैले भनेको छैन र जम्मैलाई भनेको छ। तर त्यो दुराशयले भनेको होइन। फेरि हाम्रा नेता हुन्, यिनीहरू सुध्रिदिए राम्रो हुन्छ, यो देशका लागि राम्रो हुन्छ भन्ने मेरो अभिप्राय थियो। उनीहरूले त्यो कुरा मानेनन्, फल भोगिहाले। अझै मान्दैनन् भने फेरि भोग्छन्। यिनीहरूले पनि त्यो दृष्टिकोणमा व्यवहार गर्छन् भने उनीहरूले पनि भोग्छन्। उनीहरू पो को हुन् र? नचिनेको इष्ट हो र तिनीहरू? उस्तै मान्छे त उनी नेपाली भने। त्यस कारणले उनीहरूले मलाई कटाक्ष गर्नुको केही पनि अर्थ छैन। मैले पनि देख्छु उनीहरूका बोली वचन। म उनीहरूलाई एकदम विनयतापूर्वक के रिक्वेस्ट गर्छु भने तिमीहरू आफ्नो बोली चाहिँ सुधार, तिमीहरू त्यो अशिष्ट बोली तिमीहरू रोक। सम्भव हुन्छ भने, अब हुँदैन भने त मर लागेको गोरुलाई राम त भन्न सकिन्छ, काँ त हाल्न सकिँदैन। तिमीहरूको खुसी हो, जे मन लाग्छ त्यो गर, तर मलाई तिमीहरूको कायदा कानुन ठिक छैन भन्ने नै लाग्छ। हामीले शिष्ट हुनु पर्यो। शिष्ट भाषाबाट पनि त आफ्नो भिन्न मत राख्न सकिने भएन। जस्तो विष्णु पौडेलको चाहिँ पढाइ इत्यादि, किनभने मेरो चाहिँ एक्सपर्टिजमको आधारमा खास गरी परराष्ट्र मन्त्रालय र अर्थ मन्त्रालय चाहिँ एक्सपर्टिजमको आधारमा दिनुपर्छ भन्ने मेरो मान्यता हो। त्यो हिसाबले विष्णु पौडेलको पढाइ चाहिँ अब सबैलाई थाहा छ, कमजोर हो। अब त्यो बेला मैले तैँले पढेकै छैन त मलाई लठुवा कसरी अर्थमन्त्री भनेर सोध्न त मिल्दैन थियो होला। यो प्रश्न मैले यस रूपमा सोधेँ कि तपाईँलाई के लाग्छ अर्थमन्त्रीको रूपमा तपाईँ उपयुक्त हो? अब उहाँले उत्तर अर्कै किसिमले दिनुभयो। उपयुक्त हो होइन भन्दा पनि मैले त्यो जुन मन्त्रालय सम्हालेँ, धेरैजसो साथीहरूले मलाई त्यसमा सराहना गरे। यसबाट तपाईँ निष्कर्ष निकाल्नुहोस् उपयुक्त थियो कि थिएन। म चुप लागेँ। होइन त मूर्खै होस्, तैँले पढेको छैन, तैँले कहिले अर्थमन्त्री हुनु हुँदैन भनेर के मैले ख गराउने हो र? त्यो त मेरो काम होइन नि त। त्यस कारण गुणदोष भनेको त्यही हो। त्यसको आधारमा यो सब काम गरिएको थियो। साथीहरूले यसमा त्यसरी बुझ्नु बेकार हुन्छ, त्यस्तो कुरा होइन यो।
जस्तो अहिले अब नेपालको राजनीतिमा पछिल्लो 2 दशकदेखि हालीमुहाली नै प्रचण्डको देखिन्थ्यो। अहिले उनको पहिले आउँदादेखिको स्पिरिट र अहिलेको जुन किसिमको यो चुनावको वातावरणमा जेनजी आन्दोलन पछाडिको उनले गरिरहेको भूमिका, लिइरहेको कदम कसरी बुझ्नुभयो अहिले नेपालको राजनीतिमा प्रचण्डको मनोविज्ञान अथवा उनको कि भनाइहरू?
अब उनको चाहिँ जेनजी पछि पनि सायद मेरो भूमिकाकै अग्रता हुन्छ भन्ने अपेक्षा थियो कि जस्तो बुझिन्छ। अन्ततः गएर त्यसमा त्यो चाहिँ हुन सकेन। त्यसपछि उनी अलिकति प्रतिरक्षात्मक भएको हो कि भने जस्तो पनि देखिएकै छ। तर प्रचण्डको खुबी चाहिँ के छ भने आफ्नो सम्बन्धमा जे कुरा हो त्यसलाई व्यवस्थित तरिकाले व्याख्या गर्न सक्छन्। ओलीको जस्तो उखान तुक्का, छेडछाड, घोचपेच यस्तो प्रचण्डकोमा पाइँदैन। आजको मेरो टकमा पनि उनको प्रस्तुति त्यही नै थियो। उनी चाहिँ म आधारभूत रूपमा कम्युनिस्ट हुँ, तर अहिले जे विश्व राजनीति हाबी छ, अस्तित्वमा छ, त्यहाँ चाहिँ शास्त्रीय कम्युनिजमबाट काम चल्दैन भन्ने उनको बुझाइ छ। अब हाम्रो भनाइ चाहिँ के हो भने तिमीहरूले जे भनेर जहाँ ल्याएका छौ त्यो अनुसारको पनि आचरण गर्न सकेका छैनौ भन्दा उहाँले होइन हामीले राम्रो मात्रै काम गरेछ त भनेकै छैन। ओलीले कहिले मैले गल्ती गरेँ भनेको छ त? मभन्दा ठिक, मभन्दा सही, मैले भन्दा महान काम न कसैले गर्यो न कसैले गर्छ, भोलि पनि मै चाहिन्छ भन्ने कुरा छ। हाम्रो भनाइ के भने तिम्रो रिटायरमेन्ट हुने बेला भयो। अब फरक त धेरै भयो नि त। त्यस कारण मलाई अहिले पनि के लाग्छ भनेदेखि त्यस्तो सङ्कटको बेला आयो भने प्रचण्डलाई हामी आफ्नो प्रकारले निर्णायक एउटा प्रभाव र सुझावहरू दिएर जहाँ उनलाई बस्नु उपयुक्त भन्ने राष्ट्रले ठहर गर्छ, उनी त्यहाँ बस्नु तत्पर हुन्छन्। आजको मेरो भेटबाट त अझ म बढी विश्वस्त भएर आएको छु। अब यो त उनको लागि एसेट भयो नि त, यो फाइदा उनलाई जान्छ। र विगत समय मैले प्रचण्ड डाइनामिक लिडर छन् भन्ने गर्थेँ, अब आज त्यो कुरा मैले नै भने पुष्टि भयो कि भएन त? अब म माओवादी हुँ त? अब आज एउटा टकमा थिएँ म, तपाईँलाई सबैले एमाले भन्छन्, कुरो के हो भनेर सोधिरहेको थियो। के हुँ त म फेरि? स्वतन्त्र मान्छेको चाहिँ अस्तित्वै हुँदैन यो देशमा। गुण र दोष कहिलेकाहीँ जस्तो भनौँ न, अस्ति चाहिँ यो जेनजीको नाममा जे यिनीहरूले उपद्रव गरे त्यो चाहिँ खालि ओलीलाई हटाउन मात्रै देखियो, यो ओलीको पक्षमा देखियो, तर परिणामले त ओलीलाई हटाउन बाहेक अरू त त्यसले गरेकै छैन नि, त्यही सत्य हो। तर यसमा उनीहरू ओलीको पक्ष पोषण देख्छन्, किनभने जेनजीभन्दा महान हुनै सक्दैन, यो खै कसरी आगो लाग्यो, कसले लायो, तर यिनीहरूलाई चाहिँ यो भन्दा अर्को उपायबाट बेदखल गर्नै सकिँदैन थियो, हाम्रो बाध्यता थियो भनिदियो भने वाह भन्छन्। अब त्यो त भन्न सकिँदैन नि, डराउनु गलत हो, कारक उनीहरू हुन्, यति हो यसको। उनीहरूको कारणले यिनीहरू उत्तेजित भएर आगो लगाए, कारण पर्याप्त हुँदा हुँदै पनि अर्को विधिमा जानु पर्थ्यो, डराउने कुरा गलत थियो। न्यायाधीशमाथि पो कारवाही गर्ने, न्यायालय डराउने हो, सांसदमाथि पो कारवाही गर्ने हो र पार्लियामेन्ट हाउसै जलाउने हो त भने राष्ट्रको सम्पत्ति हो नि त्यो। अब मिनबहादुरलाई पो कारवाही गर्ने हो त, भाटभटेनी जलाउने हो र त्यो त 50,000 मान्छेको चाहिँ रोजीरोटी बन्दोबस्त गर्ने संरचना थियो। अब के फाइदा भयो त यसबाट? त्यस कारण यो रूपमा मैले चिजलाई भनिदिने गरेको छ। अब साथीहरू चाहिँ निरपेक्षवादमा विश्वास गर्छन्, राम्रो भनेपछि राम्रो मात्रै देख्नु पर्यो, नराम्रो भनेपछि नराम्रो मात्रै देख्नु पर्यो। भाइमा राम्रो मात्रै कुरा कहाँ छ र? नराम्रो र राम्रोको संयोजन एउटा व्यक्तित्व हुन्छ। राम्रो कुरा धेरै छ भने लार्जली ऊ राम्रै हुन्छ, नराम्रो कुरा धेरै छ भने लार्जली ऊ नराम्रै हुन्छ, यही हो कुरा। तर यहाँ चाहिँ अह हुँदैन, आफूलाई मन परेको छ भने त्यो महान हो, देवत्वकरण गर्ने, आफूलाई मन नपरेको छ भने त्यो हीन हो, त्यसलाई राक्षसीकरण गर्ने। ममा त्यो थ्योरी छैन, मेरो त गुण र दोषको आधारमा हो। मन नपरेको मान्छेलाई का पनि गुण छन् भनेदेखि म त्यो उसको राम्रो पक्ष हो भन्छु, मन परेकैको पनि कमी कमजोरी छन् भने यो तिम्रो भएन भनिदिन्छु म, यही नै कारण हो।
जस्तो अस्ति एउटा सन्दर्भमा प्रचण्डले भन्नुभएको थियो, देश जलाउने र देश बनाउनेको विरुद्धको यो लडाइँमा चाहिँ काङ्ग्रेस एमालेसँग सहकार्य गर्नुपर्ने हुनसक्छ भन्नुभएको थियो। त्यस्तो केही सङ्केत पाउनुभयो?
त्यस्तो सङ्केत त त्यहाँ त पाइएन, तर उनीहरूसँग यसको विकल्प छँदा पनि छैन, तर त्यो विकल्प विलम्ब भइसक्यो नि। उनीहरूले डे वानमै यो विधिबाट जानु पर्थ्यो, किनभने उनीहरू त्यहाँ पनि ताक लगाएर बसेका थिए, आफै पो भइन्छ कि, आफ्नो अनुकूलको परिस्थिति पो त्यहाँ सिर्जना गर्न सकिन्छ कि, यसको खोजीमा उनीहरू थिए। त परिणामले त्यस्तो नदेखाएको कुरा स्वतः सिद्ध नै छ र यो कुरा मैले त्यहाँ राख्दा उहाँले पनि हो भन्नुभएको छ। वास्तवमा यो रासोपाको वरिपरि घुमेको एउटा राजनीतिक परिघटनाका रूपमा चाहिँ घटित छ। अहिले रासोपा क्याबिनेटमा गएका सबै मान्छे रासोपा भएर अगाडि बढेका छन्। कुलमानसँग चाहिँ कहाँ के मोलतोल मिलेन, उनी अर्को बाटो गएका छन्, होइन भने जम्मै रासोपै हो। अब त्यो वैज्ञानिक पनि भोलि रासोपै हुने हो भनेपछि त यो प्रपञ्च त रासोपाबाट भन्ने कुरा त प्रष्टै भयो नि त। प्रचण्डले अहिले मात्रै त्यो कुरा रियलाइज गरे, अन्यथा सायद मै हुन्छु भन्ने उनको थियो। ओलीले त यो तोकेरै भनेका छन्, 24 गते बेलुकासम्म पनि म प्रधानमन्त्री हुन्छु भन्ने थियो प्रचण्डलाई, भनेकै छ ओलीले। र यो वारदातमा चाहिँ माओवादी पनि जोडिएको भन्न पनि उनले बाँकी राखेका छैनन्। त्यो कुरा मैले आज पनि प्रसङ्गवश घुसाएको थिएँ। सुरुमा त माओवादी नै यसमा जोडिएको भन्थे नि भन्दा उहाँले त्यसलाई हाँसेर टारिदिनु भएको छ।
बीबीसीले यही 23 र 24 गतेको घटनाको सन्दर्भमा हिजो एउटा रिपोर्ट सार्वजनिक गर्यो, जसरी क्रमबद्ध रूपमा घटना विकसित भयो त्यो हेर्दाखेरि के लाग्यो डाक्टर साहब? त्यो कतिपयले अलि अपुरो अधुरो वृत्तचित्र पनि भन्ने टिक्का टिप्पणी गरेका छन्, कसरी लिनुभयो तपाईँले?
अनि त्यो अधुरो र अपुरो भन्ने चाहिँ बीबीसीकै भक्तहरूको टिप्पणी बाहेक अर्को हुन सक्दैन। वास्तवमा त्यो चाहिँ दुराशयपूर्ण चुनावी माहौल बिगार्ने र राजनीतिक भड्काउको लागि आएको छ त्यो। मैले त के भनेको छु भने सम्भव हुन्छ भने बीबीसीमाथि नै, होइन भने त्यो रिपोर्टलाई त प्रतिबन्ध नै लगाइदिनुपर्छ।
एउटा सञ्चार माध्यमले त्यस्तो हरकत गर्ने हो। हामी निर्वाचनमा छौँ, निर्वाचन होला कि नहोला भन्ने चुनौती हामीसँग छ, भोलि कसो होला भन्ने संशय हामीसँग छ। आफैले गठित गरेको कार्की आयोगलाई चाहिँ थन्क्याएर राख्नु परेको स्थिति छ। बीबीसी को हो जो यसो गर्दै हिँड्ने? उसले गर्ने काम हो र यो? रिपोर्टिङ एउटा आफ्ना समाचारमा आफ्ना इत्यादिमा सामान्य गरोस् न, फुटेज देखाइ देखाइसँग गर्नुपर्ने कुन आशयले त्यो देखाएको उसले? त्यस कारणले यो दुराशयपूर्ण छ, कलुषित एउटा इन्टेन्सनबाट यो आइरहेछ। यो खेदजनक हो, बीबीसी जस्तो संस्थालाई सुहाउने हरकत होइन यो।
त्यसो यसैको आडमा कतिले अब निर्वाचन नहुने भयो भन्ने आशंका नि गरेका छन्। त्यस्तो परिस्थिति देखिन्छ र अब जम्मा 4 दिन त छ।
त्यसो हो भने त्यत्तिका लागि यो आएको रहेछ किन नभन्ने, त्यो काम हो त बीबीसीको। त्यस कारणले त्यस्तो नहुनु पर्ने, नहोस् भन्ने मेरो चाहिँ सुझाव छ। किनभने निर्वाचन हाम्रो लागि अहिलेसम्मको स्थितिमा सबभन्दा कम हानिकारक विकल्प हो। ल निर्वाचन भएन के हुन्छ त? एउटा सरकार त चाहियो। अब कहिलेसम्म यस्तो सरकारबाट हामीले त्यो काम गर्ने हो त? किनभने तुरुन्त बर्खा लाग्छ, त्यसपछि दसैँ आउँछ, अनि जाडो हुन्छ, फेरि अर्को फागुन जान्छ। यो एक वर्षसम्म हाम्रा विकास निर्माणका कामहरू अवरुद्ध हुन्छन्, कर्मचारी संयन्त्र निष्प्रभावी हुन्छ। त्यो चाहिँ मैले देख्दाखेरि उपयुक्त हुँदैन देश र जनताको लागि। हामीले अन्यल र अस्थिरतामा आफूलाई बाँधिराख्नु सर्वथा अनुचित कुरा हुन्छ। त्यसकारण पनि निर्वाचन एउटा कम खराब विकल्प हो। अब जेनजीहरूले यसलाई सार्थक बनाउनु पर्थ्यो, उनीहरूलाई पनि खालि यति मात्रै गर्नु रहेछ, त्यही एउटा केपी ओली हटे पुग्दो रहेछ उनीहरूलाई, हामीलाई त्यतिले पुग्दैन नि। एउटा केपी ओली हटाउन यत्रो क्षति हामी त्यो मान्न सक्दैनौँ नि। ठिक छ, अब त उपाय त केही नमानेर के हुने भयो र? त्यसो भने यसलाई ट्र्याकमा ल्याउने विकल्प के छ त? आज प्रचण्डले पनि भनिरहेको छ, हामीले यसलाई सहज रूपमा किन लियौँ भने कमसेकम निर्वाचन हुँदैछ त यो संविधान अन्तर्गत हुँदैछ, यो प्रणाली बहाल छ। निर्वाचन आएपछि त्यो बहाल रहेको प्रणालीबाट नै हामी अग्रगमनतिर जान्छौँ भने यो क्षतिलाई खपौँ भन्ने हाम्रो हिसाब हो भन्ने उनको व्याख्या थियो, सही व्याख्या छ त्यो। त्यसरी चाहिँ हामीले चिजलाई बुझ्नुपर्ने हुन्छ।
त्यसो भए हिजोका दिनमा अथवा अहिले पनि कतिपय मिडियामा भर गर्न सकिँदैन, प्रायोजित छ भनिराख्दा नि बीबीसीमाथि पनि यसरी आशंका गर्नुपर्ने वातावरण कसरी बन्यो डाक्टर साहब? त्यो त नेपाल बीबीसी नेपाली सेवाले मात्र होइन, वर्ल्ड सर्भिसले सम्म बजाएको कुरा हो नि।
त्यसैले यो भुरानीले काम गरेको भनेकै थियो त यहाँका मान्छेले, यो प्रायोजित थियो, यसमा विदेशीहरू थिए भन्ने कुरा चाहिँ पुरानै थियो, त्यसलाई यसले पुष्टि गर्यो। र यसले आँखा के खोलिदियो भने बीबीसी पनि हामी जस्तै हो, त्यहाँ पनि मिडियाकर्मीहरू छन्, त्यहाँ पनि बायस एटिट्युड हुन्छ, त्यसले पनि यस्ता हरकतहरू गर्छ भन्ने कुरा चाहिँ पुष्टि भयो। त्यही कारण 25 वर्षदेखि म त बीबीसी सुन्नै छोडिदिएको थिएँ, किनभने मैले नै थाहा पाएँ यो पनि यहीँको जस्तो रहेछ भनेर। यस्ता त यहीँ छँदै थिए त, तेरो गर्ने मेरो गर्ने, एउटा अन्तर्वार्तामा पनि तेरो मेरो गर्ने, एउटा लेख रचनामा पनि प्रायोजित हुने, सारा कुरा हुने त हामी भोग्दा भोग्दा वाक्क दिक्क भइरहेका थियौँ। यसले के देखायो भने यो पनि उही ढ्याङको मुला हो, यसमा उसले विचार गरोस् उसले किन यस्तो गरेको, यो आलोचना उसलाई किन नगर्ने भन्ने ठाउँमा हामीहरू छौँ र यो स्वर चाहिँ हामी दिँदैछौँ। बाँकी के हो के होइन उसले नै विचार गर्ने कुरा हो, उसले नै भन्ने कुरा हो।
जस्तो यो डकुमेन्ट्री यो रिपोर्टलाई लिएर कतिपयले एमाले पक्षहरूले अथवा एमालेका नेताहरूले आशंका व्यक्त गर्नु आफ्नो ठाउँमा पनि होला, तर कतिले भनेका छन् यो चाहिँ खासमा केपी ओलीलाई उन्मुक्ति दिन, उनलाई चोख्याउनलाई यो प्रायोजित खालको हो यो डकुमेन्ट्री, किनभने त्यहाँ प्रहरीको थप्लोमा लगेर दोष थोपर्दिने खालको आशय व्यक्त गरेको छ भन्ने छ। त्यसो गर्दा केपी ओलीलाई उन्मुक्ति दिने हो भन्नेमा बल पुग्छ कि पुग्दैन?
त्यसो हो भने त यो डिबेटै भएन नि त, किनभने यो जिम्मेवारी कसको अन्तिम रूपमा भन्ने डिबेट मात्रै न केन्द्रित छ यसमा। यो डिबेट त प्रहरी महानिरीक्षक भनेको केपी ओलीको इन्स्ट्रुमेन्ट होइन, गृहमन्त्री भनेको केपी ओलीको सहयोगी हुन्छ होइन, त्यो जम्मै मिलाएर यस्ता संरचनाहरू बढेका हुन्छन् भनेपछि व्यक्तिगत रूपमा मन्त्री जवाफदेही भए, अख्तियारवाला व्यक्ति जवाफदेही भए पनि निर्णायक रूपमा त सर्वोच्च नेतृत्व जिम्मेवार हुन्छ, त्यति जम्मैले बुझ्नु पऱ्यो नि त। यो केपी ओली बाहेक यसको जिम्मेवारी अरू कसैलाई हुँदैन। अनि यो त तर्क नै बेमतलबको छ नि त। अब त्यहाँ त्यो चन्द्र कुबेर खापुङ, चन्द्र कुबेर खापुङ भनेको जस्तो चाहिँ आयो कुरा। त चन्द्र कुबेर खापुङ के त्यहाँ मान्छे मार्ने आदेश दिन मात्रै बस्या हो र? उसले त भनेकै छ त, कर्तव्य पालनको सन्दर्भमा पार्लियामेन्ट हाउसमाथि चाहिँ यस्तो कुरा भयो भनेदेखि स्वतः प्रहरी बल चाहिँ आकर्षित हुन्छ भनेर, त्यो त मैले त धेरै हदसम्म मिल्ने कुरा छ। उनले यो पनि भनेको छ, भोलि चाहिँ जस्तो एउटा मतपेटिका हुन्छ, त्यो मतपेटिका रक्षार्थ भन्नु पऱ्यो प्रहरी खटाइएको हुन्छ, कोही लुट्न गयो अनि बल प्रयोग हुन्छ हुँदैन त? त्यहाँ बल प्रयोग गर्यो भने प्रहरीले मान्छे मारेको हुने भयो, गरेन भने प्रहरीले चाहिँ कर्तव्य निर्वाह नगरेको हुने भयो। गर्ने के त प्रहरी भन्ने, दुश्मन हो र प्रहरी भन्ने भयो। त्यसो भने प्रहरीका पनि त सीमाहरू छन्, नियम कानुन बर्खिलाफ काम कारवाही गर्यो भने निश्चय नै त्यो चाहिँ टिका टिप्पणीको विषय हुन्छ। जस्तो एउटा प्रहरी अधिकृतले त्यति बेर पक्र्ने क्रममा रवि लामिछानेलाई तिम्रो अन्तिम इच्छा के छ भन भनेको थियो। मेरो विचारमा तिम्रो अन्तिम इच्छा के छ भन्न उसले खोजेको त होइन, तर उसले केही रहल पहल काम छ कि अन्त्यमा हजुर भन्न खोजेको त्यस्तो हुन पुग्यो वा त्यस्तै हो कि म त्यसमा आफ्नो ओनरसिप लिन त चाहन्न हो, त्यस्तो कुरा भयो भने चाहिँ अलिकति गम्भीर भयो। अन्यथा प्रहरी सबै फोहोरको एस्ट्रे होइन नि त प्रहरी पनि। हामीले चाहिँ हाम्रो स्कुलिङ नै त्यस्तो भयो कि राज्य चाहिँ हाम्रो विरोधी हो भन्ने, त्यसमा प्रहरी प्रमुख हो किन उसले शक्ति उसले नै प्रयोग गर्नुपर्ने हुन्छ। सेना पनि भित्र बसेको हुन्छ, सेनाप्रति मैत्रीभाव हुन्छ नि त मान्छेको, ऊ पनि त भुट्ने नै हो, तर ऊ चाहिँ क्याम्पभित्र हुन्छ। मैदानमा को हुन्छ भन्दा प्रहरी, लाठीचार्ज कसले गर्छ भन्दा प्रहरी, गोली कसले चलाउँछ भन्दा प्रहरी। त्यसो भने प्रहरीले जे दायित्व निर्वाह गरिरहेको हुन्छ उसले आफ्नो दायित्व निर्वाह नगरोस् त, कुरा यही हो। त्यस कारणले हामी चाहिँ अब्जेक्टिभ हुनु पर्यो। प्रहरीले पनि कर्तव्य पालनको क्रममा ती कुराहरू गरिरहेको हुन्छ। अब कहिलेकाहीँ ज्यादती हुन्छ, त्यो कुरा सही हो, राजनीतिले पनि त्यसलाई त्यसरी नै प्रयोग गरेको हुन्छ कि भन्ने पनि छ। अहिलेको घटनाले चाहिँ के देखायो भने अब यो मान्छे मार्ने कुट्ने पिट्ने कुरा नेपालीले पनि सहज रूपमा लिँदैनन्। यो चाहिँ प्रहरीले पनि अब थाहा पाए हुन्छ। यति शिक्षा चाहिँ यो घटनाले दियो। बाँकी प्रहरीलाई मात्रै लखेट्नु भनेको त्यो अमैत्रीपूर्ण प्रहरी विरोध, प्रहरी भनेको शत्रु नै हो भन्ने उनीहरूकै आचरणले यस्तो भएको छ, त्यो कुरा म मान्छु। तर प्रहरी हाम्रो दुश्मन हो भन्ने कुरा चाहिँ म मान्दिनँ। उनीहरू पनि हाम्रै भाइ छोरा हुन्, उनीहरूलाई पनि सँगसँगै लिएर हिँड्नुपर्छ। हामीले राम्रो काम गरेको भए त प्रहरीले नराम्रो काम गर्ने आवश्यक थिएन नि। केपी ओलीले संयम गरेको भए प्रहरी संयमी हुन्थ्यो। जस्तो चैत्र 15 गतेको घटना भनौँ न, त्यो इन्टायरली यिनीहरूले गराएको हरकत थियो नि त्यो। त्यति बेला कहाँ गएका थिए त बिबिसीहरू? के सुतेका थिए त्यति बेला बिबिसीहरू? यहाँ पनि राष्ट्रिय मानवाधिकार आयोग जस्ता संस्थाहरू थिए, उनीहरूले किन त्यसमा चाहिँ अनुगमन गरेनन् त? किन उनीहरूले त्यो सब गरेनन् भने त्यो चाहिँ प्रतिगामीको कार्यक्रम थियो, किनभने त्यो राप्रपाद्वारा आयोजित थियो। अब दुर्गा प्रसाई पनि जोडिएका थिए। दुर्गा प्रसाईले भनेकै छ मलाई मार्न खोजेको हुनाले म त्यहाँबाट भागेको हुँ, ज्यान बचाउनुभन्दा ठुलो कुरा केही नहुने हुनाले मैले ज्यान मात्रै बचाएको हुँ, भागेको होइन भनेर फेरि उनी फर्केर आएर चाहिँ आत्मसमर्पण गरे। यो हदमा राज्य चाहिँ हिंस्रक बनेर आएको थियो। आस्थाको आधारमा चाहिँ व्यवहार गर्थ्यो। प्रहरीले आस्थाको आधारमा व्यवहार गर्ने हुन त शान्ति सुरक्षा हो, जोसुकै हुन् शान्ति सुरक्षामाथि चुनौती भयो भने उसले शक्ति प्रयोग गर्छ, अन्यथा उसले त्यो शक्तिको प्रयोग गर्दै गर्दै यही हो नि त प्रहरीको कन्स्टेन्ट। त यसरी नै प्रहरीलाई बुझ्नुपर्छ। दाहिने देब्रे गरेर बुझ्यो भने त्यो चाहिँ अनुचित कुरा हुन्छ, त्यसले चाहिँ खास सूचना ज्ञान हामीलाई दिँदैन।
यो बीबीसीको यो रिपोर्ट पछाडि कार्की आयोगको प्रतिवेदन छिटो सार्वजनिक गर्न मागहरू उठिरहेका छन्।
अब यो त मैले पहिल्यै भनेको थिएँ यसको नियति यही हुन्छ भनेर। यो टाइम बाइङमा यिनीहरूले समय खर्च गरेका हुन्। मलाई लाग्छ डरलाग्दो दबाब परेकोमा बाहेक यो रिपोर्ट सार्वजनिक हुँदैन र अब त सार्वजनिक गर्ने समय पनि छैन। यो दराजमै थन्किन्छ, यसबाट केही पनि हुँदैन। अब मानिलिउँ कुनै अर्को जसले यो घटना घटायो त्यो पक्षीय सरकार आयो भने त तदनुरूपको रिपोर्ट लेखाएर भए पनि पूर्ववर्ती सरकार पक्षधरलाई ठिङ्गुरामा हालेरै छोड्छ उसले। त्यो त यसको कलङ्क हुन्छ नि त। फेरि यसले त सरकार आउनुभन्दा पहिल्यै आफ्नो रिपोर्ट दिइसकेको हुनुपर्छ, होइन भने त्यो पूर्वाग्रहपूर्ण हुन्छ। अब उसले के गर्छ त्यो चाहिँ उसको कुरा हो।